आजको प्रश्नोत्तर कक्षाका परीक्षा कक्षा अन्तर्गत रहेको पहिलो प्रश्न तपाईहरुको माझ पहिलो प्रश्न रहेको छ, दिएका मध्ये कुन चाहिँ भनाइले सबैभन्दा प्रभावकारी ढङ्गबाट शिक्षाको अर्थ बुझाउँछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1 को अप्सनहरू कमा शिक्षाले व्यक्तिको अन्तर्निहित क्षमताको विकास गर्न सहयोग गर्दछ, शिक्षाले व्यक्तिको व्यक्तित्व र चरित्र निर्माण गर्न सहयोग गर्दछ, शिक्षाले व्यक्तिको समाजीकरण गर्नमा सहयोग गर्दछ। उत्तर अप्सन घमा चाहिँ माथिका सबै। शिक्षाको अर्थ बुझाउन सहयोग गर्ने तलका मध्ये कुन चाहिँ भनाइरहेको छ त? क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। सबैजना साथीले कति मिलाउनुहुन्छ कमेन्टमा आफ्नो कपीमा नोट गर्दै जानुहोला साथीहरू है त। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ सबैले नोट गर्दै अगाडि बढ्नुहोला। ल सबैजनाले कमेन्ट गर्नु है। ल सबैजनाले कमेन्ट गर्नु है। ल क पनि आएको छ एन्सर, डी पनि आएको छ, धेरैजनाको डी एन्सर आएको छ हैन। डी नै हो सर 100% भन्नुभएको छ। एकदमै यसको सही अप्सन डी नै हुने भयो है। यसको सही अप्सन उत्तर घ रहेको छ। देखाएका मध्ये कुन भनाइ शिक्षासँग सम्बन्धित छ अथवा अर्थ बुझाउँछ भन्ने अन्तर्गत रहेर शिक्षाका अर्थहरू तिनटैलाई अथवा माथिका सबैलाई जोड्न सकिन्छ। सही अप्सन रहेको छ यसको उत्तर। क्वेसन नम्बर 2 मा रहेको छ साथीहरू। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। शिक्षाको व्यावसायिक उद्देश्य कुन हो? व्यक्तिलाई आत्मनिर्भर बनाउनु, ज्ञान आर्जन गर्नु, नैतिक विकास गर्नु। अब यी प्रश्न विशेष गरी आयोगमा प्रासमा सोधिरहेको हुन्छ। यहाँ केही प्रश्नहरू चाहिँ मिक्स क्वेसन भएकाले रहेको छ। तपाईँहरू जतिजना लाइसेन्सको तयारी गरिरहनु भएका साथीहरू हुनुहुन्छ, हाम्रो टार्गेट भनेको लाइसेन्सको लागि मात्र होइन, शिक्षक सेवा आयोगको लागि टार्गेट हो। अहिलेदेखि निरन्तर कन्टिन्यू मेहनत आयोगको लागि तयारी गर्ने हो होइन। जसरी पनि हामी लाइसेन्समा how to जसरी पास भइहाल्छौँ भन्ने तरिकाले सोचेर तयारी गर्ने होइन। आयोगमा जसरी पनि नाम निकाल्नु छ, शिक्षक थाहै शिक्षक बन्नु छ भन्ने तरिकाले त चाहिँ तयारी गर्नु पर्यो, निरन्तर जोडिनु पर्यो है साथीहरू। ल धेरैजनाको साथीहरूले चाहिँ क पनि भन्नुभएको छ। व्यावसायिक उद्देश्य भनेको छ है। शिक्षाका विभिन्न उद्देश्य अन्तर्गत छन्, ती उद्देश्य अन्तर्गत चाहिँ व्यावसायिक उद्देश्य व्यक्तिलाई आत्मनिर्भर, ज्ञान आर्जन, नैतिक विकास, फुर्सदको समयमा सदुपयोग गर्नु। ल यस प्रश्नको आन्सर हामीसँग फेसबुक पेजमा जोडिनुभएका साथीहरू कमेन्ट गर्नुहोला। क भन्नुभएको छ धेरैजना साथीहरूको। सर नमस्कार भन्नुभएको छ, नमस्कार है, सबैजनालाई स्वागत पनि छ। लाइभलाई सेयर पनि गर्दै जानुहोला। लाइसेन्सको विज्ञापन सम्बन्धी जानकारी गराइदिनु भन्नुभएको छ, त्यसको बारेमा हामी अन्तिममा अभिमुखीकरण जस्तै तपाईँहरूलाई सहज गर्नेछौँ, सहजीकरण गर्नेछौँ। ल यस प्रश्नको सही अप्सन रहेको छ उत्तर ख रहेको छ है त। यसको सही अप्सन शिक्षा व्यावसायिक उद्देश्य भनेको चाहिँ व्यक्तिलाई आत्मनिर्भर बनाउनु भनेको छ प्रश्नले होइन। हेर्नुहोस् त साथीहरूले, धेरैजनाले ए भन्नुभएको थियो, यसको एन्सर ए कि बी? ल फेरि यहाँनिर यसको एन्सर चाहिँ अप्सन, यो अप्सनमा बी रहेछ। यसको सही अप्सन भन्नुहोस् त, ए कि बी? बी नै हो नि होइन। है सर भन्नुभएको छ। यहाँनिर के भनेको छ हेर्नुहोस् है, शिक्षाको व्यावसायिक उद्देश्यभित्र चाहिँ कुन पर्दछ भन्ने प्रश्न रहेको छ। शिक्षाको व्यावसायिक उद्देश्य, शिक्षाको व्यावसायिक उद्देश्यमा चाहिँ यहाँनिर अप्सन मिस्टेक भएर रहेछ है साथीहरू, म पनि कन्फ्युज भएँ होइन। यहाँनिर अप्सन नै मिस्टेक हो, ज्ञान आर्जन यसमा पर्दैन, यसमा अप्सन मिस्टेक नै भएर रहेछ। व्यक्तिलाई आत्मनिर्भर बनाउनु नै व्यावसायिक उद्देश्य पर्ने गर्दछ। यसको सही अप्सन उत्तर ख। तपाईँहरू झुक्किनु भयो होइन। यसको अप्सन चाहिँ ए नै हो पक्कै है, ए नै हुन्छ सर भन्नुभएको छ, एकदमै ए नै हो। यहाँनिर अप्सन चाहिँ तलमाथि परेको रहेछ। यसको अप्सन चाहिँ उत्तर क। नेक्स्ट क्वेसन, यौवनावस्थामा हुने परिवर्तनहरूको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन हो भन्ने प्रश्न रहेको छ। यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव कुन हो? विकसित व्यवहारमा देखा पर्नु, अप्सन ख अत्याधिक मनोरञ्जनात्मक व्यवहार, साथी समूहसँग समायोजन हुनु, अप्सन घमा प्रतिरक्षात्मक व्यवहार प्रदर्शन गर्नु।
क्वेसन नम्बर 4, यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव भनेको छ। क्वेसन नम्बर 4 को सही अप्सन। क्वेसन नम्बर 3 को चाहिँ त्यो ए नै हो है, ए नै हो एन्सर चाहिँ। क्वेसन नम्बर 4 को एन्सर कमेन्ट गरौँ साथीहरू सबैजनाले। क्वेसन नम्बर 4 मा योभन्दा अगाडि 3 नम्बर आएन र, ए 3 तल गएको रहेछ, 3 कता गयो सर भन्नुभएको रहेछ। ल, यसको सही अप्सन रहेको छ उत्तर, यसको सही अप्सन उत्तर चाहिँ क है। यौवनावस्थामा हुने परिवर्तनको प्रवृत्ति र व्यवहारमा पर्ने सामान्य प्रभाव के हो भने विकसित व्यवहार देखा पर्नु, विकसित व्यवहार देखा पर्नु। यौवनावस्थामा प्रवृत्ति व्यवहारमा पर्ने सामान्य प्रभाव भनेको चाहिँ विकसित व्यवहार देखा पर्नु, यसको सही अप्सन रहेको छ उत्तर क। नेक्स्ट क्वेसन नम्बर 3 आयो है। ल, क्वेसन नम्बर 3 मा मानव विकासको अध्ययन गर्ने लम्बी विधिको फाइदामा कुन पर्दैन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 3 को अप्सन क मा प्रत्येक बालकको विकासको विश्लेषण गर्न सघाउने, खमा चाहिँ बालकको क्रमिक वृद्धि गर्न सघाउने, गमा अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने, अप्सन घमा चाहिँ सांस्कृतिक एवं वातावरणीय प्रभावमा व्यवहारमा पुग्ने असरको अध्ययन गर्ने। क्वेसन नम्बर 3, मानव विकासको लम्बी विधि, लम्बी तथा क्षितिजी विधि छन् होइन, लम्बी विधि अथवा क्षितिज विधि होइन, दुईटा मध्ये यहाँनिर हामीलाई सोधेको छ लम्बी विधिको फाइदा कुन हो भनेर भनेको छ है त। ए, फाइदामा कुन पर्दैन भनेको छ है, कुन पर्दैन भनेको छ। विकसित व्यवहार भनेको, विकसित भनेको चाहिँ कस्तो हो भने त्यहाँनिर विकसित व्यवहारको देखा पर्नु भनेको चाहिँ अब यौवन अवस्थामा नकारात्मक तर्फ चाहिँ बढी देखा पर्ने होइन, विभिन्न कुलतमा फस्न सकिने त्यस्तो किसिमको हुन्छ, कुलतमा लाग्ने अथवा विभिन्न किसिमका कुराहरूलाई चाहिँ जोड दिने, त्यसैले चाहिँ त्यसलाई विकसित व्यवहार भनेर भनिन्छ। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 3 को सी भन्नुभएको छ, सबैजनाको आन्सर सी आएको छ एकदमै। यसको सही अप्सन पनि सी नै रहेको छ। यसको सही अप्सन ग रहेको छ। मानव विकासको अध्ययन गर्ने लम्बी विधिको फाइदा चाहिँ अध्ययनमा कम खर्च हुने र साथै छिटो नतिजा निकाल्नु भनेको चाहिँ यसको यो फाइदा होइन। यसको फाइदा चाहिँ यो चाहिँ कसको फाइदा हो त? क्षितिजे तथा खण्डित विधिको हो। ल, बालबालिका तथा मानव विकासको अध्ययनलाई लामो समय पश्चात प्राप्त गर्ने विधि भनेको चाहिँ मानव विकास अथवा लम्बी विधि भनिन्छ, जसलाई के पनि भनिन्छ त? Clinical laboratory extend case स्टडीको रूपमा पनि चिनिन्छ। गहिरो अध्ययन गर्ने, धेरै समय लाग्ने, धेरै खर्च लाग्ने चाहिँ मानव विकासको लम्बी विधि हो भने छोटो समयमा प्रतिनिधिमूलक तरिकाले निकाल्ने र चाँडो नतिजा निकाल्ने, खर्च कम लाग्ने भनेको चाहिँ क्षितिजे विधि अथवा खण्डात्मक प्रतिनिधिमूलक विधि रहेको छ। क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गरौँ। क्वेसन नम्बर फोरमा ए फाइभमा है, 4 गइसक्यो। क्वेसन नम्बर 5 को प्रश्न, तलका मध्ये कुन वृद्धिको उदाहरण हो भन्ने प्रश्न रहेको छ। कुन चाहिँ वृद्धिको उदाहरण हो? अप्सन क धारणामा परिवर्तन, अप्सन ख क्षमतामा परिवर्तन, अप्सन ग शारीरिक अनुपातमा परिवर्तन, अप्सन घ रुचिमा परिवर्तन। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोला। हामी केही दिन आज भोलिसम्म प्रश्नोत्तर कक्षामै रहनेछौँ। स्पेसल क्लास तपाईँहरूको 18-19 गतेदेखि दसैँपछि ठ्याक्कै हुनेछ। अब धेरैजना हामीसँग लगभग 300 जना भर्ना आउनुभएको छ। अब क्लासमा 75 जना मात्र हुनुहुन्छ होइन। धेरैजना अब गाउँतिर जानुभएको छ, कता कता दसैँ मनाउन रमाउन गइसक्नु भएको छ। सर अब क्लास नगर्ने भनिसक्नु भएको थियो अस्ति नै होइन। त्यसैले चाहिँ अब स्पेसल क्लास, निरन्तर क्लास चाहिँ हाम्रो विषयवस्तु क्लास चाहिँ नेक्स्ट विक अर्थात् तपाईँको शनिबारबाट कन्टिन्यू हुन्छ, शुक्र शनिबारबाट। क्वेसन नम्बर 5 को प्रश्न, तलका मध्ये कुन वृद्धिको उदाहरण हो भन्ने प्रश्नमा चाहिँ कुन होला त यहाँनिर? धेरैजनाले मिलाउनु भएको छ। वृद्धि भनेको चाहिँ परिणात्मक तथा सङ्ख्यात्मक परिवर्तन अथवा शारीरिक परिवर्तनलाई जनाउँछ। यहाँनिर के छ? शारीरिक अनुपातमा परिवर्तन यसको सही अप्सन रहेको छ, उत्तर ग। धारणा परिवर्तन, क्षमता परिवर्तन, रुचिमा परिवर्तन यी भनेका चाहिँ मानव विकासका उदाहरण अन्तर्गत पर्दछन् भने शारीरिक अनुपात परिवर्तन भनेको वृद्धिको उदाहरण हो। क्वेसन नम्बर 5 को सही अप्सन चाहिँ ग रहेको छ साथीहरू है त। ल, क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्न, सिकारुले चार्ट, डायग्राम, भिडियो आदिको माध्यमबाट सिक्नु तलका मध्ये कुन सिकाइ शैली हो भन्ने प्रश्न रहेको छ। श्रव्य सिकाइ शैली, स्पर्श सिकाइ शैली, शारीरिक चाल सिकाइ शैली, दृश्यात्मक सिकाइ शैली। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरू। हामीसँग फेसबुक पेज र टिकटक लाइभबाट जोडिनु भएका सबैजना साथीहरूले लाइभलाई सेयर गरिदिनुहोस् है त। सबैजनालाई लाइभलाई सेयर गर्नुहोला। यसपछि हामी निमावि लाइसेन्सको तपाईँहरूले धेरैजनाले सोधिरहनु भएको छ। निमावि लाइसेन्सको प्रश्न, निमावि लाइसेन्सको अभिमुखीकरण कक्षा पनि रहनेछ, जसमा तपाईँलाई लाइसेन्सको पाठ्यक्रम सम्बन्धी फर्म कसरी भर्ने भन्ने विषय सम्बन्धी हैन, अनि अन्य विषय सम्बन्धी तपाईँको विज्ञापन कहिले कसरी फर्म भर्ने कसरी के गर्ने भन्ने विषय सम्बन्धी पनि तपाईँलाई जानकारी गराउने रहेछ। साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला है त। क्वेसन नम्बर 6 को प्रश्न, सिकारुले चार्ट, डायग्राम, भिडियो आदिबाट सिक्ने कस्तो शैलीमा चाहिँ सिक्छन्, अब तिनीहरूबाट कस्तो शैलीमा सिक्छन् भन्ने हो। यहाँनिर अब भिडियो, चार्ट होइन, डायग्राम, यो चाहिँ मुख्य गरी अब भिडियो श्रव्यमा होला होइन। यहाँनिर के साथीहरू झुक्किनु भएको छ, ए भन्नुभएको छ। ल भिडियो चाहिँ के होला त? श्रव्य होला, तर चार्ट त श्रव्य हुँदैन नि त। चार्ट श्रव्य हो त? समग्रमा सबैलाई हेर्नु पर्यो नि। बरु भिडियो चाहिँ श्रव्य दृश्य हुन्छ होइन, भिडियो श्रव्य र दृश्य दुवै हुन्छ। चार्ट त श्रव्य हुँदैन, त्यसैले क मिलेन। अब स्पर्श, भिडियोलाई स्पर्श कसरी गर्ने यो पनि मिलेन। शारीरिक चालमा पनि भएन, त्यसो भए के भयो त? दृश्यात्मक भयो होइन। चार्ट दृश्यात्मक, डायग्राम पनि दृश्यात्मक, भिडियो श्रव्य तथा दृश्यात्मक दुवै हो, तर दृश्यात्मक शैली अन्तर्गत नै पर्ने भयो समग्रमा। यसको सही अप्सन उत्तर डी है त। के साथीले क भन्नुभएको थियो, समग्रमा सबैलाई हेर्ने हो, एउटालाई मात्रै हेर्ने होइन। यसको सही अप्सन डी हो सर भन्नुभएको छ, एकदमै यसको सही अप्सन उत्तर डी भ एन्सर रहेको छ। भनिन्छ नि होइन, यो सिकाइ सामग्री अथवा सिकाइ शैली अन्तर्गत विशेष गरी म जे देख्छु त्यो सम्झिन्छु भन्ने कुरा होइन, त्यो भनेको दृश्यात्मक, म जे देख्छु त्यो सम्झिन्छु भन्ने भनाइ छ नि होइन। जे म गर्छु कहिले बिर्सिन्न भन्ने, बुझ्छु भन्ने। एउटा कुरा एउटा चित्र हेऱ्यो भने हजार शब्द तपाईँले लेख्न सक्नुहुन्छ भन्ने कुराहरू पनि उखान रहेको छ होइन। कन्फ्युसियसले के भनेका छन् भने हजार शब्द बोलेर बुझ्ने कुरा एउटा सामग्रीले, एउटा दृश्यात्मक चित्रले चाहिँ देखाउँछ अथवा सिकाउँछ, बुझाउँछ भन्ने कुरा पनि उनले गरेका छन्। कन्फ्युज भनेको कन्फ्युसियस है, कन्फ्युसियसले भनेका हुन्। ल यसको सही अप्सन डी रहेको थियो भने क्वेसन नम्बर 7 मा जानेछौँ। क्वेसन नम्बर 7 को प्रश्न, राइट ह्यान्ड साइडमा मोटर चलाउन अभ्यस्त ड्राइभरलाई लेफ्ट ह्यान्ड साइडमा मोटर चलाउन गाह्रो हुन्छ अरे। यो कुन प्रकारको स्थानान्तरण हो? समतले, सकारात्मक, नकारात्मक, शून्य। क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। हामीसँग जोडिएका धेरैजना हुनुहुन्छ तर लाइभलाई सेयर गर्ने भने एकदमै न्यून। सबैजनाले लाइभलाई सेयर गरिदिनुहोस् न ल। दसैँको बेला साथीहरूलाई धेरैजनालाई जोडाउनु पर्यो। सबैजनाले लाइभलाई यसो सेयर गरिदिनुहोस् विभिन्न ग्रुपहरूमा, ताकि अन्य साथीहरू पनि जोडिने अवसर पनि पाउनुहुन्छ। क्वेसन नम्बर 7 को पनि कमेन्ट गर्दै जानुहोला, लाइभलाई पनि सेयर गर्दै जानुहोला है त। राइट ह्यान्ड साइडबाट चलाउने ड्राइभरले होइन विदेशमा जाँदा युरोप कन्ट्रीबाट के हुन्छ त लेफ्ट ह्यान्ड साइडमा चलाइन्छ हो, त्यस्तो अवस्थामा चलाउन चाहिँ गाह्रो हुन्छ। नसिकेकोले बरु चाँडो सिक्छ होइन, नसिकेकोले चाँडो सिक्छ, तर राइट ह्यान्डबाट चलाइरहेकोलाई चाहिँ लेफ्ट ह्यान्डबाट चलाउन चाहिँ गाह्रो पर्छ, बाधा उत्पन्न गराउँछ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई कस्तो खालको चाहिँ स्थानान्तरण भनिन्छ? ल यसको सही अप्सन ग रहेको छ है त। यसको सही अप्सन ग, नकारात्मक। यसको सही अप्सन ग है त। ल नेक्स्ट क्वेसन चाहिँ नकारात्मक है साथी, नकारात्मक फेरि सुन्ने भन्नुभयो, सब सुन्ने होइन। Question number 8, black box theory भनेर कुन सिद्धान्तलाई चिनिन्छ? व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सिद्धान्त, निर्माणवादी, माथिका सबै। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर ब्ल्याक बक्स थ्योरी भनेको चाहिँ एउटा व्हाइट बक्स एउटा ब्ल्याक बक्स भन्ने थियो नि, एउटा व्हाइट बक्स एउटा ब्ल्याक बक्स, ठ्याक्कै त्यसैमा झुक्किनु भएको छ धेरैजना साथीहरू। ब्ल्याक बक्स र व्हाइट बक्समै झुक्किनु भएको छ। Black box theory, white box theory. ल क्वेसन नम्बर 8 को सही अप्सन ब्ल्याक बक्स थ्योरी भनेको चाहिँ व्यवहारवादीहरूले के, व्यवहारवादीले व्यवहारमा जे छ त्यही कुरा हेर्ने हो, तपाईँको त्यो दिमागी कुरालाई त कालो धब्बाको रूपमा ब्ल्याक बक्सको रूपमा हेर्छ कि तपाईँको दिमागमा के कति छ, तपाईँको बौद्धिक क्षमता कति छ भन्ने कुरालाई हेर्दैन, व्यवहारमा के भइरहेको छ त्यसलाई चाहिँ हेर्छ भने यो ब्ल्याक बक्स थ्योरी भनिन्छ। व्हाइट बक्स थ्योरी चाहिँ संज्ञानवादीलाई भनिन्छ। माथिका सबै होइन, यसको सही अप्सन उत्तर क, व्यवहारवादी सिद्धान्त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9, कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन भन्ने प्रश्न रहेको छ। कमा प्रतिक्रिया, खमा शून्यता वा विच्छेद, गमा पुनर्बल तालिका, घमा चाहिँ व्यवहारको बनोट। क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोला। कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन त? प्रतिक्रिया, शून्यता वा विच्छेद, पुनर्बल तालिका, व्यवहारको बनोट। क्वेसन नम्बर 9 को सही अप्सन है त, कार्यपरक सिकाइ सिद्धान्तको विशेषता कुन होइन अन्तर्गत चाहिँ यसको सही अप्सन चाहिँ 9 नम्बरको धेरैजनाले मिलाउनु भएको छ। सिद्धान्त विशेषता कुन होइन भनेको छ। कार्यपरकको त पुनर्बल त हुने नै भयो साथीहरू। कार्यपरक प्रतिक्रियामा आधारित हुन्छ, शून्यता अथवा विच्छेद हुन्छ कि हुँदैन ल भन्नुहोस् त। ख र घमा तपाईँहरू झुक्किनु भयो, कुन होइन भनेको छ है यसको सही अप्सन। अब यसमा पहिला प्रतिक्रिया जनाउने भएकाले यहाँनिर विशेष गरी शून्यता अथवा विच्छेद भन्ने चाहिँ हुँदैन। यहाँनिर व्यवहार कुरा व्यवहार नै प्रस्तुत गर्छ, प्रतिक्रिया भनेको व्यवहार नै हो, पुनर्बलको प्रयोग गरेको हुन्छ। अरूको सन्दर्भमा चाहिँ शून्यता वा विच्छेद विशेषता चाहिँ कमै रहन्छ। त्यसैले यसको सही अप्सन उत्तर ख रहेको छ है त। 9 नम्बरको सही अप्सन ख। क्वेसन नम्बर 10 को प्रश्न, शिक्षाविद हिल्डा टाबाले पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन् त? क्वेसन नम्बर 10 को प्रश्न, कमा 5वटा, खमा 6वटा, गमा 7वटा, घमा 4वटा। शिक्षाविद हिल्डा टाबाले पाठ्यक्रमका कतिवटा तत्त्व र चरणमा फरक छ साथीहरू है, तत्त्व र चरणमा फरक छ।
तत्त्वहरू भनेको छ, कतिवटा तत्त्वहरू उल्लेख गरेको छ। पाठ्यक्रमका इल्लटामा अनुसार कतिवटा छन् त? सातवटा भन्नुभएको छ। सातवटा चाहिँ चरण हुन् कि के हुन् ल भन्नुहोस् त? सातवटा चरण होला, सातवटा चरण है। यसका सही अप्सन भनेको पाँचवटा। पाँचवटा के के हुन् त? लक्ष्य उद्देश्य, लबी, अनि त्यसपछि लक्ष्य उद्देश्य अनि विषयवस्तु है, स्रोत सामग्री, क्रियाकलाप र मूल्याङ्कन भनेर चाहिँ पाँचवटा तत्त्वहरू रहेका छन्। चरणहरू चाहिँ फरक हो साथीहरू। पाठ्यक्रम विकास चरण सातवटा, तत्त्व चाहिँ पाँचवटा। क्वेसन नम्बर 11, आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य अन्तर्गत कुन कुरा समावेश गरिएको छैन? क्वेसन नम्बर 11 को अप्सन कमा देशप्रेम र राष्ट्रिय एकताको भावना, आधारभूत भाषिक तथा सञ्चार सिपको विकास, गमा आधारभूत गणितीय अवधारणा, अप्सन घमा चाहिँ अनुशासन, सदाचार र स्वावलम्बन। क्वेसन नम्बर 11 को सही अप्सन चाहिँ धेरैजनाले मिलाउनु भएको छ। कक्षा 1-3 को अन्तर्गत भनेको चाहिँ कक्षा 1-3 मा कक्षा 1-3 को विद्यार्थीलाई देशप्रेम र राष्ट्रिय एकताको भावना चाहिँ उजागर गर्न त सक्दैन नि त होइन। त्यसैले यसको सही अप्सन उत्तर क, देशप्रेम र राष्ट्रिय एकताको भावना समावेश हुँदैन। यसको सही अप्सन क रहेको छ। क्वेसन नम्बर 12 को प्रश्न, शिक्षकले नसिकाएको तर परिस्थितिवश विद्यार्थीले सिकेको पाठ्यक्रमलाई के भनिन्छ? अप्सन कमा योजना गरेको पाठ्यक्रम, अप्सन खमा सिकेको पाठ्यक्रम, अप्सन गमा लुप्त पाठ्यक्रम, अप्सन घमा परीक्षण गरेको पाठ्यक्रम। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोला। शिक्षकले नसिकाएको तर परिस्थितिवश विद्यार्थीले सिकेको पाठ्यक्रमलाई के भनिन्छ? योजना गरिएको पाठ्यक्रम, सिकेको पाठ्यक्रम, लुप्त पाठ्यक्रम, परीक्षण गरिएको पाठ्यक्रम। क्वेसन नम्बर 12। ल फटाफट कमेन्ट गर्दै जाउँ साथीहरू, हामी प्रश्नोत्तर कक्षामै रहेका छौँ। क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोला। यसलाई भनिन्छ लुप्त पाठ्यक्रम है। धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन लुप्त पाठ्यक्रम उत्तर ग रहेको छ, जसलाई अदृश्य, अप्रत्यक्ष, सुसुप्त, अदृश्य, हिडन करिकुलम भनेर भनिएको हुन्छ। हेर्नुहोस्, विद्यालयले सिकाएको तर शिक्षकले नसिकाएको, विद्यालय वातावरणबाट सिकिएको पाठ्यक्रमलाई लुप्त अथवा अदृश्य अप्रत्यक्ष पाठ्यक्रमको रूपमा व्याख्या गरेको छ। यसको सही अप्सन उत्तर ग रहेको छ। क्वेसन नम्बर 13 को प्रश्न, विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ? गाउँ शिक्षा योजना, जिल्ला शिक्षा योजना, शैक्षिक सुधार योजना, घमा विद्यालय सुधार योजना।
कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गरौँ त सबैजनाले कमेन्ट गर्दै जाउँ। विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया कुन शैक्षणिक योजनासँग सम्बन्धित छ भन्ने कुरा छ है। गाउँ शिक्षा योजना, जिल्ला शिक्षा योजना, शैक्षिक सुधार, विद्यालय सुधार। अब गाउँको हुने, विद्यालयको हुने कुरै भएन, जिल्लाको हुने भएन होइन। अब शैक्षिक सुधार हो कि विद्यालय सुधार योजना, यसमा कन्फ्युज भयो होला, ग हो कि घ। विद्यालयको भनेको छ, विद्यालयको क र ख हुने चान्स भएन, ग र घमा, ग र घ मध्ये यसको सही अप्सन भनेको के रहेछ त? विद्यालय सुधार योजना है त। विद्यालय सुधार योजना यसको सही अप्सन रहेको छ, विद्यालय सुधार योजना। क्वेसन नम्बर अरू पनि हुन्छन् विकेन्द्रीकृत, तर विद्यालयसँग सम्बन्धित रहेकाले विद्यालय सुधार योजना उपयुक्त आन्सर रहेको छ। क्वेसन नम्बर 14, समस्या समाधान पहिचानका लागि के कस्तो किसिमको उत्पादक चिन्तन अथवा प्रोडक्टिभ थिङ्किङको आवश्यकता पर्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 14 को प्रश्न, सृजनात्मक चिन्तन, धारणात्मक चिन्तन, स्वतन्त्र चिन्तन र प्रत्यक्षीकृत चिन्तन। समस्या समाधान पहिचानका लागि के कस्तो किसिमको उत्पादक चिन्तनको आवश्यकता पर्दछ? ल, कुनै प्रकारको समस्यालाई समाधान गर्नु परेको खण्डमा भन्ने प्रश्न रहेको छ। यहाँनिर यसको सही अप्सन भनेको चाहिँ अब प्रत्यक्षीकृत भन्ने त्यो खालको चिन्तन रही छैन होइन, त्यो धारणात्मक छैन। स्वतन्त्र, धारणात्मक र सृजनात्मक अन्तर्गत चाहिँ एउटा पर्छ, जसमा चाहिँ सृजनात्मक चिन्तन धारणा बनाएर भएन, स्वतन्त्र रूपमा चिन्तन गरेर भएन, सृजनात्मक चिन्तन, विभिन्न सृजनात्मक चिन्तन गरेर चाहिँ समस्या समाधानको पहिचान गर्न सकिन्छ। यसको सही अप्सन उत्तर क रहेको छ है। यसको सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 15 को सही अप्सन, दिएको अनुच्छेदको सारांश लेख्न सक्ने छन् भन्ने उद्देश्य कुन चरणमा पर्दछन्? उद्देश्यका विभिन्न चरणहरू छन् होइन, संज्ञानात्मक, मनोक्रियात्मक र भावनात्मक अन्तर्गत चाहिँ ज्ञान, बोध, प्रयोग, विशेष गरी संज्ञानात्मक अन्तर्गत बेन्जामिन ब्लुम्सका अनुसार अथवा उद्देश्यका प्रकार पनि छन् होइन, प्रयोगमा आधारित, ज्ञानमा आधारित, विश्लेषण, संक्षेपीकरणमा पनि आधारित पनि छ। त्यो अन्तर्गत चाहिँ दिएको अनुच्छेदको सारांश लेख्ने, छोटकरीमा लेख्ने, सारांश लेख्ने कुन उद्देश्यको चरणमा पर्दछ? प्रयोग गर्न, ज्ञान तह, विश्लेषण, संक्षेपीकरण। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गरौँ साथीहरू। ल, कमेन्ट गर्दै जाऊँ। क्वेसन नम्बर 15 को सही अप्सन रहेको छ उत्तर, यसको सही अप्सन उत्तर घ संक्षेपीकरण रहेको छ है त। क्वेसन नम्बर 15 को सही अप्सन घ संक्षेपीकरण। क्वेसन नम्बर 16, स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। त्रैमासिक, एकाइ, अन्तिम र बाह्य परीक्षा। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नुहोला। स्तरीकृत परीक्षा केसँग सम्बन्धित छ? त्रैमासिक परीक्षालाई स्तरीकृत भनिन्छ कि? स्तरीकृत परीक्षा भनेको विज्ञले बनाउने, पूर्व परीक्षण गरेका प्रश्नपत्रको प्रयोग गर्ने, मापदण्डमा आधारित रहने होइन, त्यस्तोलाई के भनिन्छ भने बाह्य परीक्षा भनिन्छ। अन्तिम भन्दा पनि बाह्य परीक्षा, बाह्य परीक्षालाई सही अप्सनको रूपमा लिइन्छ। यसको सही अप्सन चाहिँ बाह्य परीक्षा साथीहरू है त, बाह्य परीक्षा। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 17 को प्रश्न, कक्षाकोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्नुपर्ने व्यवस्थापन पक्ष कुन हो भन्ने प्रश्न रहेको छ। भौतिक पक्ष, मनोवैज्ञानिक पक्ष, आर्थिक पक्ष, माथिका सबै। कक्षाकोठा व्यवस्थापन अन्तर्गत शिक्षकले गर्नुपर्ने पक्ष कुन रहेको छ त? भौतिक, मनोवैज्ञानिक पक्ष, आर्थिक, माथिका सबै।
क्वेसन नम्बर 17 को प्रश्न, कक्षाकोठा व्यवस्थापन भनेको छ साथीहरू। कक्षाकोठा व्यवस्थापन अन्तर्गत शिक्षकले, अब आर्थिक व्यवस्थापन शिक्षकले गर्ने त होइन नि, डी आउने बित्तिकै डी डी भन्ने होइन क्या। अब यहाँ बुझ्नु पर्यो, आर्थिक पक्ष त अब शिक्षकले गरेर सक्दैन नि त, कक्षाकोठा व्यवस्थापनभित्र पर्ने पनि होइन आर्थिक पक्ष होइन। त्यसैले यहाँनिर क भन्दा ख महत्त्वपूर्ण। अब फर्निचर व्यवस्थापन शिक्षकको भूमिका होला, फर्निचर कसरी राख्ने, फर्निचर रखाइ व्यवस्थापन भयो होइन। तर भौतिक व्यवस्थापनलाई गर्ने भनेको चाहिँ त्यति उपयुक्त मानिँदैन। त्यसैले यसको सही अप्सन मनोवैज्ञानिक, यसको सही अप्सन ए भन्नुभएको छ, बी करेक्ट एन्सर है त। मनोवैज्ञानिक पक्ष भनेको विद्यालयलाई यसरी विद्यार्थीहरूलाई कक्षा कोठामा सिकाइ अनुकूल बनाउने, उनीहरूलाई उत्प्रेरित अथवा उत्प्रेरणा गर्ने अथवा सिकाइप्रति जागरुक बनाउने, आकर्षित गराउने काम चाहिँ भनेको चाहिँ मनोवैज्ञानिक पक्ष हो। विद्यार्थीहरू बोरिङ लाग्छ अथवा समस्या छ, विविध कुराहरू विद्यार्थीको मनको कुराहरू बुझेर चाहिँ त्यो अनुसारले क्लासलाई अनुकूल बनाई सिकाइ सजिलो गर्ने काम चाहिँ शिक्षकको हो है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18 को प्रश्न, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? एक शिक्षकले एउटै कक्षामा शिक्षण गर्नु, दुई शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु, एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्नु, धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्नु। बहुकक्षा शिक्षण भन्नाले कस्तो व्यवस्थालाई बुझाउँछ? क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 18, ल धेरैजनाले मिलाउनु भएको छ। बहुकक्षा शिक्षण भनेको चाहिँ यसको सही अप्सन सी, एक शिक्षकले धेरै कक्षालाई समावेश गरेर पढाउनु। एक शिक्षकले एउटै कक्षामा शिक्षण गर्नु होइन, यसलाई कक्षा शिक्षण भनिन्छ, एउटै कक्षामा निरन्तर गर्ने। दुई शिक्षकले धेरै कक्षामा गर्ने त्यो पनि भएन, एक शिक्षकले धेरै कक्षाहरूलाई एउटैमा समावेश गरेर राख्नु चाहिँ बहुकक्षा शिक्षणको व्यवस्था अन्तर्गत पर्दछ। यसको सही अप्सन उत्तर ग रहेको छ है त, ग रहेको छ। नेक्स्ट क्वेसन नम्बर 19 को प्रश्न, रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा तालिम सञ्चालन गरेको थियो। प्राथमिक तह शिक्षकको लागि चाहिँ 2037 सालमा दूर शिक्षा तालिम चाहिँ सुरुवात गरेको थियो। त्यो अन्तर्गत रहेर कति घन्टे तालिमलाई सुरुवात गरेको थियो त? 330, 150, 1320, 660। 2035 सालमा स्थापना र 2037 सालमा यो तालिम सुरुवात गरेको, रेडियो शिक्षा तालिमको चाहिँ सुरुवात गरेको थियो। र जसमा तालिमको सुरुवात गरेसँगै कति घन्टे चाहिँ तालिमको चाहिँ प्रसारण गरेको थियो, सञ्चालन गरेको थियो? क्वेसन नम्बर 19 को सही अप्सन रहेको छ। धेरैजनाले मिलाउनु भएको छ। 330 भन्नुभएको छ केही साथीहरूले, 150 पनि भन्नुभएको छ। धेरैजनाको बी आन्सर आएको छ। यसको सही अप्सन बी नै रहेको छ साथीहरू है त। 150 घन्टे तालिम सञ्चालन रेडियोबाट पहिलो सञ्चालन अथवा दूरशिक्षा तालिम चाहिँ सञ्चालन गरेको प्राथमिक तहको रेडियोबाट शिक्षक तालिम प्रसारण 2037 सालमा भएको थियो। 150 घन्टे तालिम चाहिँ प्रदान गरिएको थियो। ल क्वेसन नम्बर अन्तिम, कुनै समस्याका कारण प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन हो भनेको छ। व्यावहारिक अनुसन्धान, शैक्षिक अनुसन्धान, परियोजना कार्य, घटना अध्ययन। कुनै समस्याका कारण र प्रभाव समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन हो भन्ने प्रश्न क्वेसन नम्बर 20 मा रहेको छ। 20 को आन्सर कमेन्ट गर्नुहोला।
कारण प्रभाव है त, कुनै समस्याका कारण प्रभाव र समस्या समाधान गर्ने भन्ने कुरा छ। यसमा के साथीहरू झुक्किनु भयो? बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। कारण प्रभाव, कारण के हो होइन, समस्याको कारण के हो, प्रभाव के हो, समाधानको उपायहरू समेत खोजी गर्ने अनुसन्धान भनेको चाहिँ अब अगाडि यहाँनिर थोरै कन्फ्युजन भयो। यहाँनिर शैक्षिक क्षेत्रका भनेको खण्डमा शैक्षिक अनुसन्धान हो है, शैक्षिक क्षेत्रका भन्यो भने शैक्षिक अनुसन्धान हो, तर यहाँनिर केही भनिदिएको छैन, जसको कारण चाहिँ यसको चाहिँ घटना अध्ययन उपयुक्त हो है त। घटना अध्ययन चाहिँ उपयुक्त हो, तर यहाँनिर अप्सन मिस्टेक हुनसक्छ, र क्वेसन थोरै यहाँनिर नमिलेको छ है। अगाडि चाहिँ यहाँनिर शैक्षिक क्षेत्रका कुनै समस्याका कारण, प्रभाव, समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान के हो भनेको खण्डमा अवस्थामा विशेष गरी शैक्षिक अनुसन्धानलाई विशेष गरी जोड दिइन्थ्यो होइन। केही भनिदिएन भने कारण प्रभाव पत्ता लगाउने, के कारणले जस्तै के हो भन्ने विषयमा चाहिँ अध्ययन गर्ने भनेको चाहिँ घटना अध्ययन हो। त्यसै समाधानको उपायहरू पनि खोजी गर्ने होइन, सुझाव सल्लाह दिने भनेको घटना अध्ययन हो। अब यहाँनिर चाहिँ थोरै क्वेसन मिस्टेक भयो, तपाईँले घ पनि भन्नुभएको थियो, ख पनि भन्नुभएको थियो। अगाडि चाहिँ शैक्षिक क्षेत्रका समस्याहरूको कारण प्रभाव पत्ता लगाउनु भनेको शैक्षिक अनुसन्धान अथवा शिक्षा क्षेत्रका भनेर आइदियो भने ख हुने गर्दछ है त। यसमा कन्फ्युज नहुनु होला, क्वेसन चाहिँ तल मात्रै थोरै मिस्टेक भयो त्यही भएर। ल, यसको सही अप्सन माथि क्वेसनमा शैक्षिक शिक्षा क्षेत्रका भन्ने कुरालाई जोडिएको खण्डमा यसको सही अप्सन ख नै भयो। तर यहाँनिर गहिरो अध्ययन गर्ने, कारण प्रभाव समाधानका उपायहरू समेत खोजी गर्ने अथवा तपाईँको सुझाव सल्लाह दिने काम चाहिँ घटना अध्ययनले पनि गर्ने गर्दछ, अब अनुसन्धानले त गर्ने नै हो। ल, यसको सही अप्सन ख को रूपमा लिएर हामीले कम्प्लिट गरेका छौँ। आजको प्रश्नोत्तर कक्षा पुरा गरेका छौँ। 20वटा प्रश्न, कतिवटा प्रश्न उत्तर प्रश्नहरूको चाहिँ उत्तर मिलाउनु भयो त साथीहरू? कतिवटा प्रश्नहरू चाहिँ मिले त? कतिवटा प्रश्न मिले? 18वटा 19वटा धेरै मिलाउनु भएको रहेछ साथीहरूले। 18, 19, 20 पनि मिलेका रहेछन्, 20 मिले, ल बधाई छ। ल, यसपछि हामी थोरै यहाँनिर प्रश्न यो शिक्षक लाइसेन्सको विज्ञापन सम्बन्धी अभिमुखीकरण छलफल क्लासहरू चाहिँ गर्नेछौँ। ल, धन्यवाद सम्पूर्णमा। यहाँनिर हाम्रो शिक्षक लाइसेन्सको नियमावलीको विज्ञापन खोलिसकेको छ। अब धेरैजनाले जानकारी पाइसक्नु भएको होला। तपाईँका केही जिज्ञासा अथवा केही सोध्नु छ भने सोध्नु होला। केही दिन हाम्रो भोलिसम्म प्रश्नोत्तर कक्षा हुनेछ, पर्सि नि पर्सि अब 3 दिन त अब दसैँ नै भयो होइन। त्यसपछि हामी 18-19 गतेदेखि निरन्तर रूपमा क्लास, नियमित क्लास, नयाँ कक्षा कन्टिन्यू निमाविको लागि निरन्तर रूपमा जानेछौँ। माविको लागि करिब करिब कोर्सहरू कम्प्लिट भइसकेको छ र विशेष गरी हामी निमाविको नयाँ तयारी कक्षा भनेर अर्को चाहिँ तपाईँको शुक्रबार शनिबारबाट कन्टिन्यू जानेछ। दसैँपछि चाहिँ कन्टिन्यू निरन्तर रूपमा जानेछ इक्जामसम्मको लागि। केही दिन भोलिसम्म हामी प्रश्नोत्तर कक्षा यसरी नै जोडिनेछौँ। अरू क्लास चाहिँ आज हुँदैन साथीहरू है त। अब तपाईँलाई यो लाइसेन्सको फर्म भर्दा अथवा यो विज्ञापन सम्बन्धी केही तपाईँले नबुझेको कुराहरू केही गुनासो छ भने भन्न सक्नुहुन्छ। अब निम्न माध्यमिक तहको लाइसेन्सको विज्ञापन गरिसकेको छ, कार्तिक 10 गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ है। तर अहिले अनलाइन फर्म भर्नुपर्ने हो र भन्नु, अनलाइन नै फर्म भर्ने हो। फर्म चाहिँ अनलाइन नै भर्नुपर्छ है, भौतिक रूपमा कतै गएर फर्म भर्ने कि अनलाइनमा भर्ने हो। अब तपाईँले कुनै साइबरमा गएर पनि भर्न सक्नुहुन्छ, तर अनलाइनमै भर्ने फर्म चाहिँ। अनि दस्तुर बुझाउने भनेको चाहिँ 700 दस्तुर रहेको छ साथीहरू, निमाविको लागि 700 रहेको छ। तपाईँ 18 वर्ष पुरा भएको हुनु पर्यो। माथि तपाईँको 40, 41, 42 जति वर्ष पुरा भयो भने मतलब भएन, तर चाहिँ न्यूनतम उमेर भनेको 18 वर्ष पुगेको हुनु पर्यो। परीक्षा सञ्चालन चाहिँ 20 गते, मङ्सिर 20 गते भनेको चाहिँ करिब करिब हामीलाई 70 दिन जति छ है, 70 दिन जति छ, लगभग 2 महिना भन्दा बढी छ। मजाले तयारी गर्नुहोस् साथीहरू। अब 2 महिना अगाडिदेखि नै जोडिनु भएको छ। अब नयाँ क्लास हाम्रो कन्टिन्युस टोटल्ली कोर्सहरू कम्प्लिट हुन्छ। नयाँ क्लास, नयाँ टोटल्ली सबै विषयवस्तुहरू टोटल्ली कम्प्लिट हुन्छ। क्लास चाहिँ केही दिनपछि चाहिँ निरन्तर हुन्छ। अब सर चाहिँ गाउँतिर गइसक्नु भएको छ त्यसो होइन, दसैँ मनाउन सबै साथीहरू दसैँ मनाउन गइसक्नु भएको, त्यसैले योग्यता चाहिँ 12 पास हो साथीहरू। योग्यताको विषयमा धेरैजनाले प्रश्न गरिरहनु भएको थियो। 12 पास, योभन्दा अगाडि शिक्षा विधेयक तथा विभिन्न यो बजेटमा तथा के अरे बजेट तथा कार्यक्रममा चाहिँ यो जुनसुकै विषयले पनि पढेकोले लाईसेन्स दिन मिल्ने भन्ने व्यवस्था गरे तापनि तर अहिलेसम्म त्यसले चाहिँ कार्यान्वयन नआएको र शिक्षा विधेयक पनि नआएको, शिक्षा विधेयक निष्क्रिय भएको अवस्थामा यो शिक्षा ऐन पुरानै अनुसार नै अगाडि बढ्ने गर्दछ। शिक्षा ऐन 2028कै अन्तर्गत रहेर शिक्षक सेवा आयोग नियमावलीमा आधारित रहेर नै कन्टिन्यू गरिरहेको छ, जसमा चाहिँ निम्न माध्यमिक तहको लागि 12 पास भए हुन्छ। तर शिक्षा संकाय भनेको चाहिँ तपाईँको शिक्षा संकायमा पेडागोजी हैन, बाल विकास, शिक्षा तथा बाल विकास, शिक्षाका परिचय जस्ता विषयहरू चाहिँ तपाईँले पढेको हुनु पर्यो। शिक्षा संकायसँग सम्बन्धित विषयमा 11मा 100 पूर्णाङ्क, 12मा 100 गरेर 200 पूर्णाङ्क पढेको भए पनि हुन्छ, अथवा 12मा नै 200 पूर्णाङ्क पढेको भए पनि हुन्छ। तर शिक्षा संकाय अन्तर्गत त्यो विषय पढेको हुनु पर्यो, 200 पूर्णाङ्क पुरा भएको हुनु पर्यो, अनि मात्र उसले चाहिँ फर्म भर्न पाउँछ है। अरू फ्याकल्टी, अरू चाहिँ साइन्स पढेको, इन्जिनियरिङ पढेको अथवा आर्ट्स पढेको अन्य फ्याकल्टीकोले पाएन साथीहरू है त। जस्तै तपाईँको कमर्स पढेको कसरी नै पाएन। अब तपाईँले प्लस टू चाहिँ 12 पास चाहिँ अरू संकायबाट गर्नुभयो, माथिल्लो तहमा चाहिँ तपाईँले शिक्षा पढ्नु भएको छ अथवा 1 इयर बिएड गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले निमाविको लाईसेन्स पनि फर्म भर्न पाउनुहुन्छ, माविको पनि फर्म भर्नुभयो होला है त। मावि निमावि दुवैको फर्म भर्न मिल्छ, आयोग पनि मावि निमावि प्राविसम्मै भर्न पाउँछ। अब निमाविको लाईसेन्स खुलेको छ, निमाविको लाइसेन्सले निमावि र प्रावि दुवैको परीक्षा दिन पाउँछ। प्राविको लाईसेन्स खुल्दैन। केही साथीले सर प्राविको लाईसेन्स खुल्छ कि खुल्दैन, प्राविले योग्यता कति हुन्छ भन्नुभएको थियो। प्राविको लाईसेन्स नखुलेको 3 वर्ष भइसक्यो, खुल्दैन, त्यो चाहिँ सिद्धिसक्यो। अहिले निमावि र मावि दुई तहको लागि मात्र खुल्छ। आधारभूत तह अथवा निमावि भनेको चाहिँ प्रावि निमाविको लागि दुवैको लागि ती काम लाग्छ। निमाविको मात्रै खुल्छ, प्रावि खुल्दैन। त्यसैले तयारी गर्नुहोस्। अब निरन्तर क्लास, अब हाम्रो दसैँपछि निरन्तर क्लासहरू कन्टिन्यू जान्छ। पहिलो 100 जनालाई विशेष छुटसहित हामीले नयाँ कक्षामा जोड्नेछौँ। तपाईँहरूलाई रेकर्डेड भिडियो, नोट, मेटेरियल अहिलेसम्मको सबै विषयवस्तुहरू पनि पाउनुहुन्छ। तयारी क्लासहरू अहिलेसम्मका सबै विषयवस्तु पनि पाउनुहुन्छ र निरन्तर रूपमा नयाँ क्लास परीक्षासम्मै रहनेछ। तपाईँहरू जोडिन सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, कल गर्न सक्नुहुन्छ यो नम्बरमा। र लिखित परीक्षा भनेको कस्तो हो सर, यो प्रश्न पारिदिनु भन्नुभएको छ। लिखित परीक्षा भनेको चाहिँ पहिला लेखनसिप हुन्थ्यो, अहिले लेखनसिप भन्दा पनि अहिले गोलो, लिखित परीक्षाभित्र नै पर्यो तर गोलो लाउने, ओएमआर सिटमा गोलो लाउनै पर्ने, सबैको एउटै हुन्छ। मेजर अनुसार फरक हुन्छ कि सर भन्नुभयो, मेजर अनुसार फरक हुँदैन, सबैको एउटै हुन्छ, सबैजनाको एउटै हुन्छ है, सबैजनाको एउटै हुन्छ। सबैजना भनेको चाहिँ सबै विषय जुनसुकै मेजर होस्, तपाईँको मेजरसँग सब्जेक्ट भएन, सबैको एउटा कमन हुन्छ। यो सामान्य परीक्षा हो, सामान्य परीक्षा हो, विषयगत परीक्षा होइन। पहिला विषयगत परीक्षा हुन्थ्यो, अहिले सामान्य परीक्षा हुन्छ। सामान्य परीक्षामा सबैको एउटै प्रश्नपत्र आउँछ, सबैले गोलो लाउने हो। 50 आयो भने पास हो, 50 आयो भने पास, नेगेटिभ मार्क्स छैन। 100 अङ्कको हुन्छ, 50 पूर्णाङ्क, 50 अङ्क ल्यायो भने उत्तीर्णाङ्क 50 हुन्छ, 100 पूर्णाङ्क, जसमा चाहिँ 25वटा प्रश्न मात्रै पनि मिल्यो भने पास भयो। र 50वटा प्रश्न हामीले परीक्षामा सोध्छ, 50मा 50 लाउनु पर्ने हुन्छ, नेगेटिभ मार्क्स छैन र 50मा 25 मिल्यो भने पास। तर मेहनत चाहिँ तपाईँले कडा गर्नुपर्छ भन्ने मात्र हो साथीहरू है। किनभने योभन्दा अगाडिको चाहिँ नतिजा हेर्दाखेरि एकदमै कठिन छ होइन, एकदमै न्यून छ, एकदमै क्वेसनहरू सामान्य खालको विद्यालय अवस्थाको जस्तो त्यस्तो किसिमले प्रश्नहरू चाहिँ सोध्दैन, एकदमै जटिल खालका प्रश्नहरू सोधिरहेको हुन्छ। त्यसैले लाइसेन्सको तयारी गर्दा मेहनत गर्नुहोस्। लाईसेन्स मात्र होइन, लाइसेन्सको तयारीले तपाईँलाई शिक्षक सेवा आयोगको करिब करिब 75% भन्दा बढी, लगभग 70% होइन, 70-75% तपाईँको आयोगको लागि तयारी हुन्छ, आयोगको लागि तयारी हुन्छ शिक्षक लाइसेन्सको तयारीले। शिक्षक लाइसेन्सको करिकुलम शिक्षाको त्यही हो, आइक्यूको त्यही हो, आइसिटी त्यही हो होइन, शिक्षा ऐन नियम सबै हो, मात्र जिकेको फरक हुन्छ, अरू सबै मिल्छ लाइसेन्ससँग। त्यसैले लाईसेन्स तयारी गर्दाखेरि मेहनत गरेर तयारी गर्नुहोस् है। अरूले त नपढेर पनि, नपढेर नि बुकै नहेरेर एकै दिन यसो सर हेरेर पास भएको भन्ने जतिजना साथीहरू हुनुहुन्छ होइन, लकली उहाँले नाम निकाल्नुभयो, तर उहाँले शिक्षक सेवा आयोगमा नाम निकाल्नु भयो भएन भनेर सोध्नु होला होइन। शिक्षक सेवामा कति मेहनत गर्नुपर्छ त? अहिले जति तपाईँले शिक्षक लाइसेन्सको लागि मेहनत गर्नुहुन्छ, त्यो मेहनतले तपाईँलाई ग्रेड अप कहाँ गर्छ भने, अगाडि कहाँ बढाउँछ भने शिक्षक सेवा आयोगमा बढाउँछ, छनौट हुन सहयोग पुर्याउँछ। तपाईँले त्यसपछि शिक्षक सेवा आयोगको लागि रिभिजन मात्र हो है, त्यसपछि शिक्षक सेवा आयोगको रिभिजन गर्ने क्लास तपाईँले लिनुपर्छ। लाईसेन्स मेहनत गर्नुभयो भने त्यता जिके मात्रै मजाले पढे हुन्छ। त्यसैले अब यो पाठ्यक्रमको बारेमा भन्नुभएको छ, पाठ्यक्रम त्यति धेरै कुराहरू छैन भन्न पनि मिलेन होइन, कुराहरू धेरै छ तर त्यति विषयवस्तु गाह्रो पनि छैन, केही विषयवस्तु तपाईँलाई अप्ठ्यारो पनि पर्छ होला, तर करिकुलमलाई हेरेर तपाईँले करिकुलम राम्रोसँग बुझेर तयारी गर्नुपर्छ होइन। नेपालको राष्ट्रिय शिक्षा प्रणाली छ, यसबाट करिब करिब 9-10 वटा टपिकहरू छन् मात्र, यसबाट सोध्ने भनेको 3-4वटा प्रश्न, 4वटा प्रश्न सोध्छ यसबाट। हेर्नुहोस्, 4वटा प्रश्न हामी प्रश्न, तर पढ्नुपर्ने यति धेरै विषयवस्तु हुन्छ, हामीले मात्र 25 मिलायो हुन्छ होइन, 100मा 50मा 50 मिलाउनु पर्ने, अरूलाई जित्नुपर्ने अवस्था होइन। त्यसैले विषयवस्तुलाई खोजेर सरल र सहज तरिकाले विषयवस्तुलाई त्यो अनुसारले तयारी गर्नुपर्छ। यसमा केही विषयवस्तुहरू तपाईँले विद्यालय शिक्षामा पनि पढ्नुभएका विषयवस्तु नै छन्, जस्तै सिकाइ बाल मनोविज्ञानका कुराहरू, विद्यालय समुदाय यी कुराहरू, शिक्षामा तपाईँको सामाजिकमा मानव मूल्य शिक्षामा धेरै कुराहरू पढ्नु भएको छ, ती कुराहरू छन्। यो पाठ्यक्रम रहेको छ साथीहरू, तपाईँले पाठ्यक्रम वेबसाइटमा फेसबुकमा जता पनि पाउनुहुन्छ। करिकुलमको ढाँचा यो चाहिँ यो त्यही अनुसारले विशिष्टीकरण तालिका तोकेको छ, कहाँबाट कतिवटा प्रश्न सोध्ने भनेको छ, कहाँबाट कति प्रश्न सोध्ने, कस्ता प्रश्न सोध्ने, र तपाईँको विषयवस्तु कति जटिल छ त, कति तपाईँलाई सहज हुन्छ भन्ने खालको त्यो अनुसारले तयारी गर्न सकिन्छ। विशेष गरी यहाँनिर यो शिक्षक लाईसेन्स अन्तर्गत चाहिँ यसमा 3वटा तहका क्वेसनहरू सोध्छ। शिक्षक सेवा आयोगमा एउटै प्रकारका क्वेसनहरू सोधिरहेको हुन्छ भने यहाँ चाहिँ 3 तहका क्वेसनहरू सोधिरहेको हुन्छ, जसले गर्दा तपाईँलाई एकदमै सोच्ने खालको, हेर्नुहोस् त, ज्ञान र बोध बुझेर लिनुपर्ने होइन, ज्ञान तहका, सिप तहका, उच्चतम तहका प्रश्नहरू सोध्ने भएकाले प्रश्नहरू जटिल खालका हुन्छन्, सामान्य खालका जिकेका प्रश्न सोधे जस्ता हुँदैनन्। सामान्य ठ्याक्कै सोधिने खालको चाहिँ त्यति प्रश्न आउँदैन होइन। यहाँ कति कुन लेभलका कतिवटा प्रश्न सोध्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यसले प्रश्नहरू चाहिँ त्यही अनुसारले निर्माण हुन्छ। अब यहाँ लेभल आईका 50%, लेभल आइआईका 30%, लेभल आइआईसम्म चाहिँ सोधिरहेको हुन्छ, 20% गरेर सोधेको हुन्छ। 4वटा अप्सन मध्ये एउटा अप्सनमा गोलो लाउँदै अगाडि बढ्ने हो, 50वटा प्रश्न आउँछन्, ओएमआर सिटमा लेख्ने हो होइन, भर्ने हो, त्यही अनुसारले तयारी गर्ने हो। ल, अब तपाईँहरू निरन्तर रूपमा हामी हिमालय एकाडेमीसँग जोडिन चाहनुहुन्छ, निरन्तर तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँले वाट्सएप नम्बरमा 98 19 17 29 87, 98 19 17 29 87मा म्यासेज गर्नुहोला। वाट्सएपमा 98 19 17 29 87 यो नम्बरमा तपाईँले वाट्सएप म्यासेज गर्नुहोस्। अनि क्लास फी भनेको चाहिँ तपाईँको 2000 मात्र छ। तपाईँको इक्जामसम्मै कन्टिन्यू क्लास हुन्छ। अहिलेसम्मको रेकर्डेड भिडियो नोटहरू सबै पाउनुहुन्छ। इक्जामसम्मै, निमाविको इक्जामसम्मै क्लास कन्टिन्यू हुन्छ। आजैदेखि तयारी गर्नुहोस्, जोडिनुहोस्, इक्जामसम्मै तयारी गर्नु साथीहरू। अब भौतिक क्लास हाम्रो पोखरा हो। भौतिक कक्षा कता हुन्छ सर भन्नुभएको छ। भौतिक कक्षा पोखरा बिहान हुन्छ, अहिले चाहिँ छुट्टी छ होइन, दसैँको छुट्टी छ। हाम्रो अनलाइन क्लास पनि केही दिन चाहिँ दसैँपछि नै कन्टिन्यू निरन्तर रूपमा चल्छ। अहिले चाहिँ हामी केही दिन प्रश्नोत्तर कक्षामा नै रहनेछौँ। धेरैजना साथीहरू दसैँ मनाउन अब सर पनि गइसक्नु भएको छन् होइन, धेरैजना गइसक्नु भएको छ। ल सर मनी 1 इयर बिएड गरेकोले हुन्छ नि भन्नुभएको छ। 1 इयर बिएड गरेको छ भने पाइयो है। गयो साल मेरो ओएमआर नम्बर मिस्टेक भएको थियो, 26 मिलेको थियो भन्नुभएको। त्यही त ओएमआर सिट मिस्टेक भयो भने त गयो। ओएमआर सिटको लागि तपाईँले प्र्याक्टिस गर्नु होला। मैले उसमा सिस्टममा पनि राखिदिएको छु होइन, त्यसमा पनि राखिदिएको थिएँ। त्यसलाई प्रिन्ट आउट गर्ने, प्र्याक्टिस गरिराख्ने, मोडल सेटहरूलाई प्र्याक्टिस गरिराख्नुपर्छ। ओएमआर सिटमा रोल नम्बर मिस्टेक भयो भने, तलमाथि पऱ्यो भने सबभन्दा बिग्रिन्छ, त्यो नै सक्यो। तपाईँको फर्म भर्दा ब्याचलरको सर्टिफिकेट माग्छ भन्नुभयो। यहाँनिर सर्टिफिकेट भनेको चाहिँ सर्टिफिकेट 1 इयर बिएड गर्नुभएको छ भने 1 इयर बिएडकै नै सर्टिफिकेट राख्नु पर्यो र 1 इयर बिएडको सर्टिफिकेट र बिएडका चाहिँ मार्कसिट ट्रान्सक्रिप्ट पनि राख्नु पर्यो है। यो अनुसार राख्नु होला। अब निम्न माध्यमिक तहको लागि चाहिँ न्यूनतम 12 हो, ब्याचलरको राख्दा पनि भयो, मास्टरको राख्दा पनि भयो, तर तपाईँले तालिम लिएको राख्नु पर्यो। जुन तहको तालिम लिएको छ अथवा शिक्षा संकाय पढ्नु भएको छ, शिक्षा विषय अन्तर्गत रहेको छ, त्यही अन्तर्गत रहेर तपाईँको अनलाइनमा डकुमेन्टहरू राख्नु होला, त्यही अनुसारले फर्म भर्नु होला। ल केही छ भने सोध्न सक्नुहुन्छ।
छैन भने आज क्लास हामी छुट्टी लिन्छौँ। प्लस टू एजुकेसन गरेकै हुनु पर्यो है। अब त्यो चाहिँ जिपिएको कुरामा अब न्यूनतम 2 जिपिएसम्म ल्याएको थियो, अब सामान्यको त्यो 2 जिपिए 1 जिपिए भनेर तोकेको छैन होइन। पास भयो भने तपाईँले पाउनुहुन्छ। साथीहरू यहाँनिर सर माविको क्लासको बारेमा पनि भनिदिनु न, कति चोटि हो सोध्नु भन्नुभएको छ यहाँ सिस्टममा जोडेको साथीहरूले। म उता फेसबुकमा छु, उता थिएँ, तपाईँ यता आउनुभयो। अब माविको क्लासहरू त भइरहेको छ, एकचोटि कोर्स सिद्धिसक्यो, अब निमाविसँगै पढ्ने हो होइन। रेकर्डिङ भिडियो नोट मेट्रो सबै पाउनुहुन्छ। कार्तिक 22 गते परीक्षा छ माविको, अब मङ्सिर 20 गते निमाविको छ। अब अहिले तपाईँले कार्तिक 22 गतेसम्म एक महिनामा कोर्स फेरि सिद्ध्याउँछौँ भनेर भन्न सकिँदैन। कन्टिन्यू क्लास निमाविसँगै पढ्दै अगाडि बढ्ने हो। माविको कोर्स हामीले सिद्ध्याइसकेका छौँ, निमाविको लागि कन्टिन्यू त्यो अनुसारले अगाडि पढ्न जाने, त्यो अनुसारले तपाईँको क्लासमा सहभागी हुने। माविको फी मात्रै, माविको मात्र हो भने 1500मा तपाईँ माविको इक्जामसम्म जोडिन सक्नुहुन्छ है त। ल अरू साथीहरूलाई के सोध्नु छ? तर हजुरको नम्बर दिन्न भन्नुभएको छ। हजुरको मेरो नम्बर चाहिँ तपाईँले 9819172987 को वाट्सएपमा मेसेज गर्नुहोस्, त्यही गर्दा हुन्छ है त। म हेर्छु पछि। 9819172987 यो नम्बरमा वाट्सएपमा मेसेज गर्ने। प्राइभेट इक्जाम प्लस टूले दिन मिल्छ कि नै भन्नुभयो, अहिले मिल्छ। मैले पुरानो त्यो शिक्षा नयाँ शिक्षा विधेयक जुन बनाएको थिएँ त्यो चाहिँ निष्क्रिय भइसक्यो। अब चुनाव कहिले हुन्छ, चुनाव भइसकेपछि अनि त्यो नयाँ तपाईँको संसदमा नयाँ आइसकेपछि उहाँहरूले गर्ने हो होइन। नयाँ मन्त्रीहरू बन्छन्, नयाँ बन्छन्, त्यसपछि हुन्छ, त्यसको लागि धेरै समय लाग्छ। यसरी तपाईँ ढुक्क भएर तयारी गर्नुहोस्। प्राविको पनि प्लस टूले दिनु मिल्छ, माविको निमाविको पनि प्लस टूले दिनु मिल्छ, अनि माविको चाहिँ स्नातकले दिन मिल्छ। फिजिकल क्लासको छुट्टी भइसक्यो होला सर भन्नुभयो। दीक्षाजी तपाईँ आउनुहुन्न, अब तपाईँको लागि छुट्टी भने पनि नभने पनि एउटै कुरो हो। फिजिकल क्लासको छुट्टी भइसक्यो है। अब हामी 18 गते 18-19 गतेदेखि फिजिकल क्लास कन्टिन्यू हुन्छ। अब चाहिँ पढ्नुपर्छ, अब हराउनु भएन। अरूलाई के सोध्नु छ भने भन्नु होला। योपालि जसरी पनि पास हुनुपर्छ साथीहरू, मेहनत गर्नुपर्छ। मेहनत नै हो सबभन्दा ठुलो होइन। मेहनत राम्रोसँग गऱ्यो भने पास त भइहाल्छ। यहाँ पनि विगतका प्रश्नहरू यताउता हेरिराख्ने, प्र्याक्टिस गरिराख्नु पर्ने, एकदमै गहिराले अध्ययन गर्नुपर्छ, पास भइन्छ। मेहनत गर्नु पर्यो सबभन्दा ठुलो कुरो चाहिँ। मेरो केही युनिट छुटेको छ सर, घरको समस्याले गर्दा भन्नु। अब के गरौँ त नि हजुर? अब यसो भिडियो हेर्नु पऱ्यो, सबै भिडियो छ, त्यो भिडियो हेर्नु पऱ्यो है त। अब रेगुलर क्लासमा नेपालीसँग कन्टिन्यू जान्छ भने त्यही अनुसारले हेर्दै जाने, तयारी गर्दै जाने। माविको साथीहरू जोडिनु भयो भने माविसम्म तपाईँले पढ्न पाउनुहुन्छ, निमाविसँगै जोडेको छ भने निमाविसँग पढ्न पाउनुहुन्छ। अरू के सोध्नु छ भने भन्नु, के सोध्नु छ भने भन्नु साथीहरू, छैन भने चाहिँ अब भने छुट्टिनुपर्छ। धेरै ठाउँ लाइट पनि गइसक्यो है। ल सबैजना साथीहरूलाई शुभरात्रि, दसैँको पनि शुभकामना छ साथीहरू है सबैजनालाई। भोलि पनि हामी जोडिनेछौँ प्रश्नोत्तर कक्षामा, भोलि पनि जोडिनेछौँ र त्यसपछिको केही दिन खुसी हुनेछ। ल सबैजनालाई शुभरात्रि, शुभकामना। हस्, धन्यवाद सम्पूर्णमा।